झिन भयो भने जानु न। 10 रुपियाँ त दानपेटीमा हालेर आउनु ल।
खास यो
दानपेटीमा दान हाल्नु भयो।
हेलो गुड मर्निङ सबैजनालाई, सन्चै आरामै होला हैन। फेरि पनि उपस्थित भएको छु म नयाँ ब्लगको साथमा हैन। आज चाहिँ म बिहान बिहानै नुहाएर निस्किएको छु। नुहाउनुको कारण चाहिँ मलाई बुढीले किन नुहाउन लगायो आज भन्ने मलाई लागिरहेछ हैन।
आज राम्रो बार छ के, त्यही भएर
राम्रो बार छ रे, कस्तो खालको राम्रो बार हो हैन थाहा छैन, तैपनि मैले उसको कुरोलाई मानेर म नुहाएँ।
शुक्रबार हो नि त आज।
नुहाउनु पनि थियो, धेरै दिन भएको थियो नि त, नुहाउन आफूलाई पनि मन लागिरहेको थियो।
मन्दिर गएर आउनु,
खै किन नुहाउन लगाएको मलाई भन् त,
मन्दिर गएर मन्दिरमा दर्शन गरेर आउनु भनेर,
के अरे
मन्दिरमा गएर दर्शन गरेर आउनु। राम्रो बार हो के,
भदौ महिनाको लास्ट शुक्रबार, के कारण होला कि किन भन् त।
राम्रो बार छ कि, त्यही भएर। झिन भयो भने जानु न, बाबु स्कुल छोड्नु, अनि स्कुल छोडेर आउँदा त्यहाँ मन्दिरमा गएर दर्शन गरेर आउनु।
रेडी हो छोरो?
Yes, I am ready.
I am the ready. Yes, I am the ready दिन्छ फेरि छोरोले इङ्ग्लिस, म बुझ्दिनँ है। ठिकै छ नि त।
जानु,
ल मेरो लुगा ल्याउ नि त, जानु पर्यो त्यसो।
प्यान्ट लाउनु, टी सर्ट निकाल्नु, यो प्यान्ट लगाएर जानु।
ल ल ल म रेडी भएँ। ल
त्यहाँ मन्दिरमा दर्शन गरेपछि 5 रुपियाँ भन्यो भने त्यो दान पेटीमा हाल्नु है।
खास के रे, खै 5 रुपियाँ कहाँ छ त?
आज हाल्नुपर्छ कि, गोजी त छैन।
गोजीमा त 5 रुपियाँ छैन मसँग, 10 रुपियाँ।
यो छोलाउको दह्रो भइदियो। ल ल हालिदिनु। 10 रुपियाँ त दान पेटीमा हालेर आउनु ल।
खास यो बुढीले गर्न खोजे के आज?
आज भदौ महिनाको लास्ट शुक्रबार, राम्रो दिन हो के, त्यही भएर मन्दिरमा दर्शन गर्नु अनि 10 रुपियाँ दान पेटीमा हालिदिनु।
यो बुढीले अचानक मलाई के गर्न खोज्यो हो? ठिक छ,
केही गर्न खोजे होइन के, आज लास्ट शुक्रबार हो, त्यही भएर लिनु।
ओके म गएँ त।
बाबुलाई पुरा।
ल मन्दिर आइपुगिसक्यो होइन, खै किन हो थाहा छैन, मन्दिर आइसक्यो। मन्दिर आयो दर्शन गर्नु पर्यो। यो चाहिँ गणेश हो, गणेशलाई पूजा गर्नु पर्यो। ल जय गणेश भगवान, सधैँ मलाई रक्षा गरून्, आँटेको काटेको काम पुरा होस्। यहाँ दान पेटीमा 10 रुपियाँ हाल्नुलाई भने फेरि होइन, 10 रुपियाँ हाल्नु पर्यो यहाँ दान पेटीमा। दान पेटी
आउँदैछु ल।
दान पेटी त खतरा रहेछ यार मन्दिरको त। हजुर जाने भनेको भएन, यो सफल भएन है साथीहरू।
टाउकै देखाएको छैन, टाउकै देखाएको छैन तपाईँको।
टाउको देखाएको छैन अरे।
जाने घर जाउँ।
जाने ऊ त्यहाँ छ होला है।
के को पूजा हो आज फेरि?
यहाँ दिदीको अर्डर मलाई थाहा भएन के को पूजा हो।
ए बा, पूजा गरेर आउने मान्छेले के गरेर पूजा थाहा छैन।
जस्ट दर्शन गरेर आऊ भने म दर्शन गर्ने हो होइन।
नमस्ते गरेर ढोके पुगिहाल्छ।
नमस्ते गरेर ढोक्ने मात्रै हो।
जाउँ जाने नि।
एकछिन पर्खनु भयो, त्यहाँ शिवलाई फेरि भेट्नु परेन। शिवको भक्त भएर अनि त्यहाँ तपाईँ त्यत्तिकै फर्किने हो र?
म त ढोकिसकेँ त भन्छ।
ढोकिसक्यो।
म शिवको बाइकको अगाडि शिवको स्टिकर राख्ने मान्छे हो। अनि
अनि शिव भगवान्लाई भेट्नु पऱ्यो नि त। जय शिवशङ्कर, आँटेको काटेको काम सबै पुरा।
भगवान् जानु धेरै बेला आउनु गर्नुहुन्न कि टाइम हो।
हो र,
छोटो माग्ने, मिठो माग्ने, थोरै माग्ने, धेरै चिज माग्ने भगवान्ले कहिले पनि दिनुहुन्न, एउटा मात्रै कुरा माग्नुपर्छ।
यहाँ दान पेटी ठिक छ कि छैन यो?
तपाईँ दान हाल्ने भए पर्व छिटो चोर्न लागेको भए चोर्न तान्नुहुन्छ र तपाईँ कसले हाल्ने, निकाल्न हो क्या आफूले हाल्न हो?
निकाल्ला म।
पुरै चाँडै खोल्ने कुरा खोजिरह
अनि खुल्ला रहेछ भने त के काम त अनि, त्यहाँ त खुल्ला रहेछ अनि
त्यो खास त दान पेटिका चढाउने होइन कि तपाईँले भगवान्को त्यो पाउमा चढाइदिए पछाडि दान पेटिका पेटिका छ नि, भगवान्लाई चढाउने पर्छ भनेको। त्यो मूर्तिमा चढाइदिने भगवान्को।
बाहिर चरा आउँदा के काम त अनि, चराहरूले उडाएर लगिहाल्छ नि यार।
हाम्रो शिव भक्त, हाम्रो बाइक अगाडि छ,
हट, मलाई आज सर्भिस पनि
बाइक अगाडि छ शिव,
कहाँ हो?
बाइक हाम्रो शिव भक्त हो।
यहाँ रहेछ ल
ल भयो
ल लिन आउने मान्छे पनि पाएँ अरे तेरिका, टाढा भएर के टाढा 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 बाई।
बाई।
अरू के भनेर
दान पेटीमा दान हाल्नुभयो
दानपेटीमा दान हाल्यो
बिर्स्यो कि भनेर कि सम्झाइदिएको।
हाल्यो मात्र त्यति।
न बुढो मन्दिरै गएन कि झुट बोल्यो किन?
मन्दिर गएको नि तिमीले भाइलाई लिन पठाएछ अनि उडेर आएको
भाइ गएको थियो मन्दिर लिन
आएछ अनि
आफै।
परेको बेला
खास किन हो भने किन किन ल भन्नु,
आज राम्रो बार भएर के कस्तो किन भन्छ हो।
राम्रो बार भएर
अन्तिम महिना
भदौको अन्तिम शुक्रबार राम्रो बार हो आज, त्यही भएर जानु भने।
जिन्दगीमा कहिल्यै मन्दिर नगएको मान्छेलाई मन्दिर जानु मन्दिर पठाइदियो, के छ जबरजस्ती नुहाउन लगायो।
मन्दिर गयो,
यस्तो गर्मीमा नुहाउनु के हुन्छ त, म घरमा भए म नुहाउँथ्यो।
बिहान बिहान त गर्मी छैन हो,
आज राम्रो छ क्या भदौको शुक्रबार राम्रो बार हो नि त, लास्ट शुक्रबार हो क्या आज।
नौमी दिन।
खास किन हो?
कस्तो खास किन हो किन हो
मेरो मनमा खुल्दुली भयो गाइज भन्नु पर्यो।
ल भाइ खाना खाना त भयो है अब।
त्यतिकै हो क्या, भगवान्को दर्शन गर्नु राम्रो हो नि त।
ल ल ठिक छ, ओके thank you त्यसको लागि। जस भगवानको दर्शन भयो, जस भगवानको दर्शन भयो, केही भएन, जस राम्रै भयो। धेरै मन्दिर जाने मान्छेलाई आज मन्दिर पठायो, खुसी लाग्यो, खुसी ह्याप्पी छु होइन। कारण पनि भन्दैन, केही त कारण होला, मलाई के थाहा अब। ल ल बाई, ओके बाई साथीहरू बाई।
थाइबन्दीकरण चाहिँ उसलाई गर्नु मनपर्ने रहेछ।
बास बास त के काम त्यो दुईजनालाई कसले स्याहार्ने नि? के म बस्नु यहीँ जुनीभर?
टाढो टाढो कसले दुख्नु है।
एउटा सुत्केरी एउटा अपरेसनको थाहा, अनि कसले स्याहार्ने नि?
मैले चाहिँ यो डाइट खाएको अनुसार भने कि तपाईँले त बिना सिद्धीमा डाइट पाएको पाएँ यत्रो मासु।
ए अब
अनि थाई बन्दीकरण तपाईँलाई गर्न लाउनु पा भए चाहिँ
त्यहाँ गयो विदेश त्यत्रो छोरा बाँकी त भाइ
म गर्थेँ होइन, अनि मैले थाइबन्दीकरण गरेँ भने तिमीलाई स्याहार कसले गर्ने त,
अनि कसले टाल्ने
कसले गर्ने
कसले गर्ने त, हेर्ने मान्छे चाहिएन।
है।
अनि
दुईवटा अपरेसन गर्न लाएर पाखा न भोलिको दिनमा नि मलाई योभन्दा बढी माया गरेन भने नि,
अनि त्यो पछि थाहा हुन्छ भन न।
यहाँ घुर्किन ल, यहाँ के के भनिरहेको छ अहिले।
भोलिको दिनमा योभन्दा बढी माया चाहिन्छ, योभन्दा बढी माया चाहिन्छ भोलिको दिनमा नि।
राम्रो बन, असल बुढी बन।
तपाईँलाई गाह्रो होला भनेर दुइटै अपरेसन मैले भोगेँ नि त, त्यही भएर भोलिको दिनमा नि मलाई योभन्दा धेरै माया गर्नु के।
माया भनेको धेर थोर देखिँदैन के,
त्यो बढी
धेर थोर भन्दा नि यस्तो हो नि त, अपरेसन गरिसकेपछि भोलि
नाप्न मिल्छ मायालाई?
ल
घाम बादल पानी भयो भने गाह्रो हुन्छ अरे कि।
मैले घिउ हालेँ होइन, के हालेँ?
हालिसो मैले छोपेँ, पग्लिरोस् भन्ने छोपेँ।
ए त्यही त मैले घिउ हालेको थिएँ त,
फेरि सुत्केरीलाई घिउ हाल।
फेरि हालिदिनु पऱ्यो क्या चौँच भनेर नि नदेखा कि मैले त भाइ आउने।
ऊ यहाँ छ धेरै नहाल्नु, घिउ बढी चिल्लो भयो भने पानीतिर लाग्छ अरे।
हस् हुन्छ।
ए
सुत्केरीलाई भन्दा सुत्केरीको
बुढोलाई
बुढोको दान।
बङ आमा आमालाई तरकारीले पेट भर्छ ओइ, के भात खाने?
आज निङ्गो दालु हालेको छैन है भाइ, मैले त्यत्तिकै बुढे बस एकै ठाउँ भयो कि सबै
यो पो मिठो होला
हुन्छ।
दाल कचौरामा हालिदिनु पर्ने।
यो पो।
यो निङ्ग्रो भाइ आलु नहालेको छैन मैले, टमाटर मात्रै हालेको होला।
आमा 250को खाना यो, पैसा रेडी गर्ने।
चिकन छ है,
कतिको रे?
250को खाना
250को पाउँछ, यो 300 दिन्छ।
यहाँ त घर भएर 250 भने नि।
तपाईँलाई डिस्काउन्ट गरिदिएको भाइ।
केटी सासूले
हाइवेमा गयो भने 400 तिर्नुपर्छ।
पर्छ गल्छीको बाटोमा त।
अल्छीबाट त परिहाल्छ, किन भन्नु है। पछि मासु कसरी तताइदिने त भाइ?
हजुर
यो कसरी तताउने? अलिकति सुप हालिदिउँ बहिनीको, यसमा मिल्दैन तताउन।
अर्को
अर्को मासु छ।
अर्को कचौरामा
दुई तिनवटा पिस छ कि राख्नुको।
आमा आमै
त्यो तताएर तपाईँ हालेर खानु न।
म खाँदैन फेरि, नखाने म।
छेर्ने भयो बुढाले त। तपाईँले अहिलेसम्म छेरे छैन?
खाएपछि नछेरेर के गर्नु अरे भाइ?
छैन हो, किन छेर्ने त?
आपै त्यत्रो मासु खाएर अहिलेसम्म नछेरी बसे,
ओ my God, मैले
के कुरा गर्छ?
के हाल्ने होला मैले?
खाएर त छेर्नु परिहाल्छ नि।
त्यत्रो त्यत्रो मासु खाएर अहिलेसम्म नछेरी बसे। अब यहाँ गोटा आएर मोर लगाइरहेछ,
तिमीले नखा भएर आउने त्यस्तो है भाइ,
सुत्केरी स्याहार गर्न बस्ने को को हुनुहुन्छ? सुत्केरी स्याहार गर्न बस्ने के अरे सुत्केरीको
गाह्रो छ हो भाइ।
खाना खाएर को को छेर्नु भएको?
छेर्नुपर्छ नि त अनि।
खाएपछि त सक्दैन
यहाँ आफू गोटा आए जात्रा
लु भाइ, कस्तो एकछिनै डढ्यो भाइ।
गरम
आउनु भाइ।
कजर तातो छ है भाइ, बसेर गर्नु डढ्यो।
हो नि, यो त मासु ताते हुँदैन, कचौर डोडे हुन्छ।
कस्तो हो भने हेर न भर्खरै।
स्टिलको त
अलि
अनि किन थाहा चाहिँ बाङ्गो गरे?
झोल यता गयो कि काँक्रोपट्टि।
काङ्ग्रोपट्टि गयो।
त्यही
आइडिया
मासु त थुप्रै भयो, छड्का छ है, पाकेको छ कि छैन
करेला राखे,
बल्छीले भन्दा अल्छीले जान्छ भने ए
भाइ? खाना चिसो भयो।
सुप उता गयो नि त, अनि काँक्रोमा सुप गयो कि नि त्यही
हुन्छ हुन्छ।
ओ अनि छोरा त कस्तो नाङ्गे बानी गएको कि
हो।
ओके, म पनि खान्छु अब।
छोरालाई, कस्तो नाङ्गे बानी गएको छोरालाई, नाङ्गे बानी।
मिठो
बुढालाई गर्न लाउनु है भन्छु, झन् थाहै बन्दी गरौँ त्यो सुई लाउने सिस्टरले।
कसले?
बुढालाई चाहिँ किन?
अब अपरेसन गऱ्यो भने त।